मान्छेले नगरिदिएपछि चाहिँ
गर्ने नगरेपछि
यो बर्बाद छ स्थिति। त्यस कारण हामी के गरौँ भन्दाखेरि चाहिँ केही गर्ने तपाईँ हामीले गर्नुपर्छ। अब यहाँ चाहिँ अब बिस्तारै स्थिति के देखिन्छ भने अब जनसङ्ख्या पनि अब भएका छोराछोरी बाहिर जाने, अनि छोराछोरी पनि थोरै जन्माएर पनि के हो अब बिग्रिन लाग्यो। पहिला पहिला जस्तो 8-9वटा पाउनु पर्ने जस्तो हुन लाग्यो, दुई तिनवटासम्म त जन्म पाउने भने पुरस्कार दिनु पर्ला जस्तो लाग्न थाल्यो मलाई त। अब फेरि पहिला दुई सन्तान ईश्वरको वरदान भन्यो पहिला पहिला, अब तिनवटा सन्तान पाउनुलाई पुरस्कार दिनु पर्ला जस्तो भइसक्यो है। नत्र त के मान्छे हुने भएन, कसलाई अब विकास गर्ने, कसको लागि यो चाहिँ निर्माण गर्ने भन्नु न, अब स्थिति त्यो कुरा आयो नि त। त्यस कारण हाम्रा छोरछोरीहरू दाजुभाइले पनि सक्छ विदेश होइन आफ्नै देशमा बस्ने गरे गर्न सकिन्छ। जस्तो सुन्तला कुरा गर्दा हाम्रो सुगनान श्रेष्ठले सुन्तला रोप्न थाल्नु बहपुरमा, अहिले 80 लाखको ठेक्का पोहोर 75 लाखको, अहिले 70 लाखको, अब 80 लाखको सुन्तला बेच्यो। अब त्यसमा मन लाग्छ 15-20 लाख चाहिँ खर्च हुन्छ अरे, अरू चोखै नाफा हुने रहेछ। अब विश्वबहादुर अधिकारी दाजुभाइले 1 करोड 30 लाख अहिले चाहिँ करिब 10 करोड जतिको सुन्तला अहिले गाउँमा बेचे, अहिले नगदै हात पारिसके। अरू रोप्ने गर्दा थानसिङदेखिको जम्मै ठाउँमा अब चाहिँ सुन्तला चाहिँ लाउने काम, सुन्तला रोप्ने काम भइसक्यो।
सुरु गरेका छन्।
अब नयाँले पनि जम्मै थाल्न थाल्यो, कसैको खेतबारी मागेर अब तिनले 2-3 वर्षपछि फल्न थालिहाल्छ हेर्नुहोस् चाहिँ होइन।
सुरु गरेर गाउँमा बस्ने गाउँमा जग्गा 5 वर्ष लाग्छ।
त्यस कारणले गाउँपालिकाको तर्फबाट गरेर जस्तो सुशान्तको गाउँपालिकातिर तपाईँ जानुभयो भने निवेदन गरेको लेखेको पैसा लाग्दैन। हाम्रो मान्य केदार सिग्देल किसान श्रेष्ठजीहरू आज हुनुहुन्न, म उहाँलाई स्मरण गर्न चाहन्छु। तपाईँहरूले माग पत्र पेस गर्नुभयो, उहाँहरूको सांसद क्षेत्र पूर्वाधार विकास कार्यक्रम अनुसार यहाँ अब 10 लाख कति हो, 10 लाख पैसा पारेर यो कामको थालनी गरेर यसलाई एउटा धार्मिक पर्यटनको रूपमा अगाडि बढाउँ भन्ने हामी सबैको मनसाय हो। अब जति गर्नुपर्ने कुरा गर्न बाँकी छ, तैपनि यसलाई जति निर्माण भएको छ यसलाई मैले के देख्छु भने मन्दिरहरू निर्माण गरिसकेपछि त्यसलाई पूजा आराधना, पूजा चाहिँ नियमित पूजा चाहिँ दैनिक रूपमा गर्ने परिपाटी बनाउन सकियो भने अलि विकास हुने रहेछ। अब मन्दिर बनायो, वर्ष एकचोटि जम्मा भयो, अनि त्यसपछि चाहिँ यसको चाहिँ संरक्षण। अब यहाँ अघि कुरा सुने त्यहाँ सामानहरू पनि के के भयो मन्दिरभित्र। अब यो मान्छे पनि अब अराजक हुन लाग्यो, कलियुग आयो भने जस्तो अहिलेको वातावरण चाहिँ खालि नेगेटिभ गर्ने, नकारात्मक कुरा गर्ने, नचाहिँदो काम गर्ने, मन्दिरभित्रको सामान पनि चोरी फटाइ गर्ने भनेको यहाँभन्दा त नराम्रो कुरा के हुनसक्छ होइन। त्यस मान्छेहरूको मनै एउटा चाहिँ एक थरी मान्छेहरू त्यो दिशातर्फ पनि गएको छ। त्यसबाट अब साँच्चै नै हामी सबैले मन्दिर भनेको पवित्र आत्मा, सबैको मनलाई स्वच्छ राख्न, सबैको मनमा रहेका पापहरू छन् पाप पखाल्न, अब राम्रो राम्रो काम गर्ने एउटा वातावरण बनाउनका लागि मन्दिरहरू निर्माण हुने हो। त्यस कारणले गर्दा यसको सम्वर्धन गर्न, यसलाई विकास गर्नका लागि सबभन्दा मूल कुरा चाहिँ अब हजुरहरूले चाहिँ यो नियमित रूपमा पालो राखेर भए पनि पुजारी राख्ने हो कि यो अब एउटा चाहिँ नियमित रूपमा पूजा गर्ने परिपाटी बस्यो भने यसको अलिक भ्यालु बढ्छ जस्तो लाग्छ। किनभने रोडको नजिकै छ यो, यहाँबाट ठ्याक्कै एउटा ट्र्याक पनि बनाउँ भन्ने हाम्रो प्रस्ताव पनि भएको थियो, यदि भएको छैन। अब यहाँ पोखरीदेखि बनाएर यो सब धेरै कामहरूमा अगाडि बढेकै छ, यसलाई अलिकति चाहिँ नियमित गर्नतिर लागौँ भन्ने कुरा आग्रह गर्न चाहन्छु। अब गाउँपालिकाको तर्फबाट मैले भन्नुपर्दा के छ भने हामीले अघि यहाँ अनौपचारिक कुरा पनि गऱ्यौँ। हामी हाम्रो तर्फबाट गाउँपालिकाले हामी निर्वाचित भएर आएदेखि सकेसम्म जनताको सेवा प्रदान गर्ने कसरी सकिन्छ भन्ने कुरामा हाम्रो दत्तचित्त त्यहाँ रूपमा लागेका छौँ। हामीले दुई नम्बरी काम गर्ने, नचाहिँदो काम गर्ने काममा हामी लागेका छैनौँ। जीवनै समाज परिवर्तनको लागि एउटा सही कुरा स्थापित गर्न लागि हामी जीवन समर्पित गरेका छौँ। तपाईँहरूले सुनि नै राख्नु भएको छ। हामीले निर्वाचित भएर आएपछि तपाईँको एकीकृत घुम्ती शिविरको कार्यक्रम निरन्तर अगाडि चलाइरहेका छौँ। हलगुरु पोषणको कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। सँगसँगै तपाईँले देख्नुभयो भने अब यो विपन्न आवास निर्माणको 60वटा घर बनाउने भनेर हामीले घोषणा गरेका थियौँ। 48 घर बनाइसक्यो, अहिले चाहिँ 12वटा घर चाहिँ निर्माणाधीन प्रक्रियामा छ। त्यसै गरी हस्पिटल निर्माण गर्ने कुरादेखि र हस्पिटलमा सुविधाहरू ल्याउने कुरामा हामी लागिरहेकै छौँ। सुन्तला प्रवर्धन खेती अन्तर्गत गाउँतिर कार्यक्रमहरू व्यापक किसानहरू चाहिँ सहभागी भइराख्नु भएकै छ। त्यसै गरी दुग्ध उत्पादनको क्षेत्रमा हामीले ठुलो फड्को मारेका छौँ। हामी निर्वाचित भएर आउँदाखेरि हाम्रो म्याग्दे दुग्ध सहकारी संस्थाको बेलटारमा चाहिँ 150 लिटर दुध मात्रै उत्पादन हुन्छ, आज 1600 लिटर दुध उत्पादन हुन्छ। हामीले गाई भैँसीको बिमालाई निःशुल्क गरेका छौँ। गाई भैँसी सुत्केरी हुँदा 5-5 हजार चाहिँ पोषण भत्ता दिने गरेका छौँ र त्यो दुध बेच्दाखेरि प्रति लिटर दुधमा 10 रुपियाँ अनुदान दिने कार्यक्रमले हामीले व्यापक गाई भैँसी पाल्ने किसानहरूको सङ्ख्या बढ्दै गइरहेको अवस्था चाहिँ छ। त्यति मात्र होइन, फोहोर व्यवस्थापन सेनिटरी ल्यान्डफिल साइट बनाउने कुरादेखि बहपुरमा हामीले बनाएर त्यो फोहोर व्यवस्थापन गर्ने काम पनि अगाडि बढाइरहेका छौँ भनेदेखि हामीले अब यो अझै ठुलो कुरा के छ भने पूर्व प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको बेलामा चाहिँ यो सामाजिक सुरक्षा कार्यक्रम भन्ने आएको थियो। त्यो सामाजिक सुरक्षा भत्ता, वृद्ध भत्ता मात्र होइन, वृद्ध भत्ताले सामाजिक सुरक्षा त भन्छ, ज्येष्ठ नागरिक सम्मानको कार्यक्रम भन्छ, तर त्यहाँ सँगसँगै के भने काम गर्ने मजदुरहरू जो सङ्गठित छैन, असङ्गठित मजदुर छ, त्यसले काम गरेका मान्छेहरू काम गरिन्जेल गाह्रो लाउँछ, घर बनाउँछ, निर्माण गर्छ, बल बैंस हुँदासँग काम गर्छ, भोलि बुढी लगाएपछि के गर्ने, लडेर एक्सिडेन्ट भयो भने के गर्ने, सुत्केरी भएको बेलामा के गर्ने, सारा कुरा हुन्छ नि। त्यस कारण तिनीहरूको जीवन सुरक्षित कसरी राख्नु, जागिर खाएको चाहिँ थाहै हुन्छ, पेन्सन आउँछ, सारा कुरा हुन्छ, तर त्यस्ता मान्छेको के गर्ने भन्ने सन्दर्भमा चाहिँ हामीले पेन्सनको रूपमा लानुपर्छ भन्ने कार्यक्रम ल्यायौँ र अहिले हामीले चाहिँ गएको वर्षबाट नेपालभरिमा हामी छैटौँ र तनहुँ गण्डकी प्रदेशभित्र दोस्रो म्याग्दे गाँउपालिका गरिबीले पनि पेन्सन पाउने, मजदुरले पनि पेन्सन पाउने कार्यक्रम हामीले लागू गरेका छौँ। त्यहाँ निवेदन आह्वान गर्दाखेरि सवाल के छ भने हाम्रो मान्छेले बरु कुरा नबुझेर पोहोरै 100जना पुर्याउनु पऱ्यो भनेर माग गरेको 77जनाको निवेदन आवेदन आयो। त्यो 77 मध्ये 57जना मात्रै त्यसमा सहभागी हुनुभएको छ। अहिले 12जना त्यसलाई पुर्याएर 100जना पुर्याएर 42जना 43जना पुर्याएर 100जना पुर्याउँ भनेर निवेदन माग गर्दाखेरि 12-15जनाको निवेदन आएको अवस्था छैन। अब सरकारलाई हामी चाहिँ भन्छौँ सरकारले गरेन, नेताहरूले गरेन, दलहरूले गरेन, जम्मै भ्याए भन्नुहुन्छ, तर मान्छे आउन पेन्सनमा आउने कार्यक्रममा आउनुहोस् भन्दाखेरि पनि सहभागी हुन आउनुभएको अवस्था चाहिँ छैन। तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु है। अब हामीले पटक पटक एकचोटि म्याद होइन मणि म्याद थपेको छ ल न मान्छे थोरै गयो भनेर पेन्सन पाउने ठाउँमा पनि नाम दर्ता गर्न मजदुरहरू नआउने अवस्था पीडाको बोध छ। अब मान्छेले बाहिर देख्दा सरकारमा बसेकाले यसो गर उसो गर भने हामी चाहिँ यस कसो गर्दा हुन्छ, जम्मै टुप्पीदेखिको ताकत लगाएर पैँतालासम्मको ताकत लगाएर जनतालाई कसरी सुख समृद्धि दिलाउने हो, कसरी सुख जनतालाई चाहिँ त्यो ठाउँमा पुर्याउने हो भने हामी चाहिँ लागिरहेका छौँ। तर सोचाइको आशा त भन्दाखेरि चाहिँ त्यो अवस्था देखिन्न। सँगसँगै म आग्रह गर्न चाहन्छु, अब पोखराको चाहिँ अब मुख्यमन्त्री नवप्रवर्तन कार्यक्रम गण्डकी प्रदेशभरि 5वटा पालिका छानिँदा म्याग्दे गाँउपालिका परेर 75 लाखको कार्यक्रम छ। त्यो गाउँपालिकाले 20 लाख हाल्छ, प्रदेश सरकारले 40 लाख हाल्छ, दायित्व बन्ने संस्थाले 15 लाख हालेर त्यो 75 लाखको कार्यक्रम छ। त्यो कार्यक्रममा माग गर्दाखेरि हामीले त्यसलाई चाहिँ वृद्धिमुखी उद्यम रोजगारी प्रवर्धन भन्ने कार्यक्रम छ त्यसको। त्यो कार्यक्रम यदि राम्रो भयो भने सधैँ प्रदेश सरकारबाट 40 लाख कतारले आउने पैसा नियमित रूपमा गाउँपालिकामा आउँछ। र हामीले त्यहाँ के भने 50,000देखि चाहिँ तपाईँको 2 लाखसम्मको त्यहाँ काम गर्ने रोजगारीमा लाग्ने साथीहरूलाई चाहिँ व्यवसाय गर्नेहरूलाई चाहिँ रकम हस्तान्तरै गर्ने हो, प्रविधि हस्तान्तरै गर्ने कार्यक्रम छ। त्यसमा पनि के भयो भने 139बाट घटाएर 40जना छानियो, 40जना बलबल 20जना छानियो, 20जनाले 50,000 सहयोग पाउनु भएको छ। अब त्यो कन्टिन्यू अगाडि बढ्दाखेरि 2 लाखसम्म पाउँदै अब चाहिँ अगाडि बढ्ने सन्दर्भमा हाम्रो चाहिँ त्यो 20जनाबाट 6जना चाहिँ निवेदनमा कन्टिन्यू आउनुभयो। फेरि त्यहाँ 14 पैसा पाउने ठाउँमा पनि आफूले पनि अलिअलि हाल्न पर्ने भएपछि मान्छे पछि हटिहाल्ने स्थिति यस्तो छ।
पछाडि
नाफा भन्ने संस्थाले ल्याएका 20 रुपियाँ पनि बराबरको उसमा चाहिँ तपाईँको चाहिँ खेती तपाईँको एभोकाडो लगायतको खेती लाउने कुरामा चाहिँ पुरा चाहिँ 50% अनुदान दिएर कार्यक्रम आएको छ।
अलिकति बिउ रोप्नु पनि नसक्ने, बिउ रोपिदिएको पैसा
मान्छे त्यसमा आउनु नआउनु भने मान्छे आउँदै आउनु। अब कसलाई गाली गर्ने होला भन्ने लाग्छ मलाई चाहिँ है। अब हाम्रो चाहिँ अब होइन, अब उहाँ चाहिँ माझीलाङमा कोदो पकेट क्षेत्र भन्यो।
जनताले।
अहिले हामीले गएको वर्षबाट चाहिँ 10 थरी कोदोको धेरै जात हुँदो रहेछ। 10 थरी कोदोको जातको कोदो दिवस मनाएर यसपटकबाट हामीले कोदो दिवस मनाएर कोदो रोपेर कोदो बिउ राख्ने बाकस समेत दिइसक्यौँ। झार्ने मेसिन दिएको छ मैले त्यहाँ, त्यो पिस्ने मेसिन पनि दियौँ हामीले। अब हामीले त्यहाँलाई भनेको छौँ अब यो कोदोको बिउ तपाईँहरूले बाँड्ने पनि गर्नुपर्छ, सबै ठाउँमा वडा वडा सबै ठाउँ लानु पऱ्यो। कोदो भनेको यस्तो चिज रहेछ कि पहिला पहिला गरिबले खाने होइन, एकदम चाहिँ नहुने दुखीहरूले खाने चिज हो भन्ने कुरा थियो। यो सबभन्दा राम्रो चिज अन्न भएर खाने चिज कोदो रहेछ। हेर्नु, सबभन्दा राम्रो होइन, त्यसमा चाहिँ मिसावट पनि हुँदैन होइन, अर्ग्यानिक के त्यो हाइब्रिड बनाउनु पनि नमिल्ने, त्यो बाँच्नै नहुने। अमेरिकीहरूले यो कोदो माख्न लागेको थियो अरे नेपालको, नसकेर छोडेको भन्छ कि नेपालको चाहिँ कोदो चाहिँ त्यस्तो चिज रहेछ। अब त्यो कोदोबाट हामीले के बनाएका छौँ भनेदेखि अब त्यो माझीलाङमा अब यो मनपाङमा र यो होमस्टे भएको ठाउँमा चाहिँ कोदोको रक्सी बनाउनु पऱ्यो, अब ब्रान्डेड बनाउनु पऱ्यो होइन, विदेशी बाहिरबाट आएको रक्सी रोक्नु पऱ्यो, यहीँको रक्सीलाई चाहिँ प्याकेजिङ गर्ने, लेबलिङ गर्ने होइन, त्यो खालको गरिसक्यो भने त्यो काम हुन्छ एउटा। अनि कोदोको बिस्कुट पनि बन्दो रहेछ है। यी सबै कुराहरूले काम गर्न अगाडि बढाउँ भनेर लागिरहेका छौँ। त्यहाँ लाग्दा लाग्दै मैले अस्ति भर्खर त्यहाँ कार्यक्रम गरेर आइयो। अनि त्यहाँ अर्को अब चिल्ड्रेन नेपाल भन्ने संस्थासँग हाम्रो सहकार्य भएर तिनै मान्छेलाई फेरि त्यो महिलाहरूले त्यो मिन्स हुँदा प्रयोग गर्ने सेनिटरी प्याड प्रयोग गर्ने मेसिन सिलाउने तालिम ल्याउनु भएको छ त्यहाँ। त्यो प्याड चाहिँ 7 महिनासम्मलाई धोएर लाउन मिल्ने रहेछ। त्यो बनाइयो भने के हुने भयो भन्दा सेनिटरी प्याड भन्दा पैसा त जम्मा बाहिर गयो, हाम्रो पालिकाको पैसा यहीँ बस्छ नि त। त्यो बनाउने सहितको त्यो सिलाइ मेसिन 25 वटा ल्याएर राख्नु भएको छ र सिलाउने तालिम सबै दिएर त्यो सजाउने सजावटको कुराहरू जम्मै बनाउने कुरादेखि लिएर त्यहाँ काम सुरुवात भएको छ। अब कार्यक्रम यसरी आइरहेको छ, हामी यो कार्यक्रममा हिँडिरहेका छौँ। अब मानिसहरू कहाँ छन् भनेदेखि चाहिँ कुनै कार्यक्रममा गएर हामीले माला खादा लाग्यो भने ल्याएर खादा लाएर हिँडेका यी त ठुला भएका भन्ने ठाउँमा पुग्यो। अब हामीले खाना पनि नहुने हो कि यहाँ खाएको पनि फोटो खिचेर मासु र भात खाएछन् नेताहरूले भनेर फोटो खिचेर राख्छन् कि भन्ने पिर छ अहिले क्या स्थिति है। अब के हो यो नेता भनेको चाहिँ अपराधी जस्तो पापी जस्तो होइन। हाम्रो अहिले दाइसँग कुराकानी भयो। अब हामी बिहान उठेदेखि राति 8, 9, 10, 11 बजीसम्म चाहिँ जनताको काममा हिँड, घरको जम्मै सम्पत्ति एकतिर पन्चाएर हाम्रा जनतालाई कसरी सेवा दिने भनेर हिँडिराखेका छौँ।
अहिले चौतरो साफ गरेको जम्मै लागेको छ।
घरकाले चाहिँ मुख दिनु नि पाएन, घरका चिनी नि भएन, घरका मान्छेले बिहान उठेर गयो राति आएछ होइन। त्यो हिसाबले जनता काममा लागेको छ। तर जनताको स्थिति के छ भन्दाखेरि चाहिँ अब बुझाउने ठाउँमा चाहिँ नेगेटिभ बुझाइएको छ। विभिन्न अहिले नयाँ पार्टी खोलेका छन्, तिनले झन् नहुने कुरा गरेर ल अस्ति अब तपाईँ जेन्जीको त माग त बेठी गरे होइन नि, जेन्जी भनेको उमेर समूह हो क्या, 28 वर्षसम्मकालाई चाहिँ 13देखि 28 वर्षसम्मकालाई जेन्जी समूह भन्ने। अब उनीहरूले शासन सरकार सञ्चालन गर्न सक्छन् त? उनले यो सामाजिक परिवर्तन यो सत्ता सञ्चालन गर्न सक्छन्? त्यो दिमाग त्यहाँ छ अन्त छैन। बिचरा उनीहरूले त चाहिँ भ्रष्टाचार रोक्नु पऱ्यो भनेको सुशासन कायम हुनु पऱ्यो भने थितिबिति राम्रै कुरा थियो त। त्यहाँ त अर्का थरी मान्छे आयो नि त, टिओबी भन्ने आयो, के के लगाएर आयो, हतियार बोकेर आयो मान्छे, पुलिसले मान्छे मारेको छैन, मान्छे मारेको कसले मारेको, त्यहीँभित्र मान्छे घुसेर मान्छे मार ल मार पुलिसले भनेर मान्छे तताइदिएर वातावरण बिगारेर चाहिँ अब हुँदा हुँदा सिंहदरबार जल्यो, न्यायालय जल्यो, नेताहरूको घर जल्यो, जम्मै जलाएर हाम्रो देश चाहिँ अब कति वर्ष पछाडि धक्कै अर्थतन्त्र ध्वस्त छ, खत्तम छ। अब बाँच्न गाह्रो छ हेर्नुहोस्। अब अहिलेकाल त अब हामीले चाहिँ सहिलेसम्म बाँच्यौँ जस्तो लाग्छ अहिलेसम्म। अब हेर्दाखेरि अब सुख हामीले भन्दा अबकाले सुख पाउनु पर्ने हो, तर अस्तिको घटनाले त विकास त धेरै पछाडि लैसक्यो है। बिगार्ने काम गर्ने, आगो सल्काएर हिँड्ने, बन्दुक बोकेर हिँड्ने, प्रहरीको ड्रेस हिँड्ने, हेर्नु त जम्मै कहाँ छन् अहिले ती सबै चोरी फटाई बलात्कारीहरू जम्मै चाहिँ त्यो खालको अवस्था। त्यस कारण त्यो सबै कुराबाट चाहिँ मुक्ति पाउनको लागि हामीले एकदम ठुलो सङ्घर्ष गर्नुपर्ने बेला आएको छ। अब हामी विभिन्न कार्यक्रम ल्याउँछौँ। अघि मैले भने तपाईँ विभिन्न कार्यक्रम ल्यायो, कार्यक्रमपछि हाम्रो समस्या के छ भने काम गर्ने मान्छे हुँदैनन् क्या अहिले गाउँघरमा चाहिँ। अहिले तपाईँहरूले भन्नुभयो नि यहाँ मान्छे गाउँमा मान्छे छैन। अब बाटो र विकास जति गाउँतिर उकालो लाग्ने, बाटो पिच्याउँदै उक्लिँदै दौडिएको छ, करोडौँ पैसा खर्च भएको छ, मान्छे गाउँमा छैन।
मान्छे छैन।
विदेशको तुलना गर्नुहुन्छ, विदेशले हाम्रो जस्तो उनले पनि पार गरेर गएको हो नि। तपाईँ हामीले देख्दा चाहिँ हाम्रो यहाँ विकास भएको होइन। अहिले भर्खर कुरा आएन, तपाईँ हामी हिँड्दा कस्तो थियो, बोल्दा कस्तो थियो, म आफै अहिले भर्खर सम्झिन्छु। त्यही काफल चोकबाट चाहिँ जाउने पढ्न पनि जाँदा चाहिँ केराको पात टाउकामा राखेर छाता छतरी छतरी केही पनि हुन्थेन, पिँडालुको पात कहिले होइन रामलालजी सम्झिनु भएको छैन होइन? अब त्यो काफलेको खेतमा लडेर कहिले झोला सल्झिनु हिला डुब्थ्यो, त्यसरी हिँडेको मान्छे हो। अब अहिले कहाँबाट कहाँ पुगिसक्यो होइन। यही बाख्रे मोटर मार्ग अब यहाँ विकास पैसा नहाले हो र कति पैसा, सबभन्दा धनी बाटो हो पैसा, बाटो पनि विकास गरेन, कसले गरेन त्यो ठेकेदारले गरेन कि जनताले पनि चासो दिनु पऱ्यो, बजेट पर्दा पऱ्यो परेन। गाविस हुँदादेखि पैसा हालेको, गाविस हुँदा, जिल्ला विकास हुँदा, प्रदेश हुँदा, अस्ति लास्टसम्म पनि अब 1 करोडसम्मको बजेट हालेर काम गर्यो, त्यो काम चाहिँ गतिलो बाटो ढिलो भयो भन्छु भने त चाहिँ उकालो गएको थियो। बर्तरको बाटो जग्गा माथिबाट चाहिँ बाटो चाहिँ के थियो त भन्दाखेरि बर्तरसँग जोड ट्याम्की डाँडाको चाहिँ एकदम अग्रा माटो ढुङ्गा चाहिँ बलियो थियो क्या, जग पोहोर जाने खालको थिएन। त्यता ल दमौली पनि जान्थ्यो, जामुनी पनि जान्थ्यो नि त। जहाँ दमौली जाने छिटो छिटो जाने भनेर यता छोडेर जाँदा न यता न उता, पैसा पनि त्यहीँ गएको छ, पैसा लगानी गरेको छ। जस्तो अब केदार सरले यहाँ हाल्नुभयो त्यही अब तपाईँको चाहिँ बाख्रे मोटर के अरे त्यही 15 लाखको त्यहीँ पुल बनाउने काममा लागिराखेकै छ।
बाटो हेऱ्यो सधैँमा।
तर मान्छे के गर्छन् भनेदेखि चाहिँ अब मैले तपाईँलाई अस्ति नै भने, अब हाम्रो मान्छे त के भयो भने एउटा कहिले एक दिन राति चाहिँ त्यो सुत्केरी हुने महिलालाई डोलामा बोकेर भिडियो खिचेर राखेर विदेशकाले राखे। हाम्रो यो बाहिर गाउँपालिकाले के हेरेर बसेको छ ल, दुई दुईवटा एम्बुलेन्स बोलाएर एम्बुलेन्स लान्थ्यो, एम्बुलेन्स नबोलाउने होइन, डोलोमा फोटो, कपडाको डोलोमा फोटो खिचेर राखेर भिडियो खिचेर ल्याएर सरकार मरेको यहाँ केही हेर्दैन सरकार। ल अब गर्ने के भन्नुहोस् त होइन। त्यो पोहोरको बाढी आउँदाखेरि मरिदी हामी जम्मै आएर हेऱ्यौँ, त्यहाँ त्यो गयो भत्काइहालेपछि हामीले आएर हेऱ्यौँ, यो त तुरुन्तै बनाउनु पऱ्यो, बिरामी लानु पऱ्यो, एम्बुलेन्स लानुपर्छ भनेर 2,35,000को चाहिँ एस्टिमेट गरेर तुरुन्तै काम थाल्ने भनेर भन्ने। त्यहीँ बाख्रेका साथीभाइले पछि होइन हामीले शङ्कर भण्डारीलाई बोलाएर गर्छौँ भन्नुभएको छ। ए होइन क्या यहीँबाट गर्ने होइन, तिमीहरूको पैसा चाहिन्न भनेर भन्नुभएको छ। अब पछि त अब जानुभयो, उहाँबाट नआएपछि पोहोर गएको त खै यिनी जम्मै के फेरि आएर गाली त हामीलाई गरिराखेको थियो, उनले नगरी फेरि गाली पनि हामीले फेरि राख्ने।
भन्नाले नि गरिदिएन।
अब मान्छे त के भयो के भयो अब बुझ्नै नसकिने भयो है। अब भैँसीलाई दान भैँसीको बिमा गर्ने निःशुल्क बनाएको छ, भैँसी ब्याउँदाखेरि पनि 5-5 हजार दिएकै छ, दुधमा 10 रुपियाँ अनुदान। सन्तोष श्रेष्ठ श्याम श्रेष्ठ दाजुभाइ छ 7 नम्बरको चाहिँ 6मा गाई भैँसी पालेछन् उनीहरूले चाहिँ 2,57,000 त्यो 10 रुपियाँवालाको अनुदान अहिले बुझेँ। हाम्रो गाउँपालिकाले छुट्टै त्यो 43जनालाई चाहिँ 50,000देखि 5 लाखसम्मको दिएको त्यो सन्तोष श्रेष्ठको दाजुभाइले चाहिँ 5 लाख छुट्टै अनुदान पनि दिएको छौँ कि हामीले। भनेपछि अब कार्यक्रम चाहिँ पैसा बाँडेर मात्रै होला जस्तो पनि देखिँदैन। हेर्नु, गर्ने मान्छेले नगरिदिएपछि चाहिँ
गर्ने नगरेपछि
यो बर्बाद छ स्थिति। त्यस कारण हामी के गरौँ भन्दाखेरि चाहिँ केही गर्ने तपाईँ हामीले गर्नुपर्छ। अब यहाँ चाहिँ अब बिस्तारै स्थिति के देखिन्छ भने अब जनसङ्ख्या पनि अब भएका छोराछोरी बाहिर जाने, अनि छोराछोरी पनि थोरै जन्माएर पनि के हो अब बिग्रिन लाग्यो। पहिला पहिला जस्तो 8-9वटा पाउनु पर्ने जस्तो हुन लाग्यो, 2-3टासम्म त जन्म पाउने हो भने पुरस्कार दिनु पर्ला जस्तो लाग्नु थाल्यो मलाई त। अब फेरि पहिला 2 सन्तान ईश्वरको वरदान भन्यो पहिला पहिला, अब 3टा सन्तान पाउनुलाई पुरस्कार दिनु पर्ला जस्तो भइसक्यो है। नत्र त के मान्छे हुने भएन, कसलाई अब विकास गर्ने, कसको लागि यो चाहिँ निर्माण गर्ने भनौँ न, अब स्थिति त त्यो कुरा आयो नि त। त्यस कारण हाम्रा छोरछोरीहरू दाजुभाइले पनि सकिन्छ विदेश होइन आफ्नै देशमा बस्ने गरे गर्न सकिन्छ। जस्तो सुन्तला कुरा गर्दा हाम्रो सुगनान श्रेष्ठले सुन्तला रोप्न थाल्नु बहपुरमा, अहिले 80 लाखको ठेक्का पोहोर 75 लाखको, अहिले 70 लाखको, अब 80 लाखको सुन्तला बेच्यो। अब त्यसमा मन लाग्छ 15-20 लाख चाहिँ खर्च हुन्छ अरे, अरू चोखै नाफा हुने रहेछ। अब विश्वबहादुर अधिकारी दाजुभाइले 1 करोड 30 लाख अहिले चाहिँ करिब 10 करोड जतिको सुन्तला अहिले गाउँमा बेचे, अहिले नगदै हात पारिसके। अरू रोप्ने गर्दा थानसिङदेखिको जम्मै ठाउँमा अब चाहिँ सुन्तला चाहिँ लाउने काम, सुन्तला रोप्ने काम भइसक्यो।
सुरु गरेका छन्।
अब नयाँले पनि जम्मै थाल्न थाल्यो, कसैको खेतबारी मागेर अब त्यसले 2-3 वर्षपछि फल्न थालिहाल्छ हेर्नुहोस् चाहिँ होइन।
सुरु गरेर जग्गाले बस्ने गाममा जग्गाले 5 वर्ष लाग्छ मिहिनेत।
त्यस कारणले गाउँपालिकाको तर्फबाट गरेर जस्तो सुशासनको गाउँपालिकातिर तपाईँ जानुभयो भने निवेदन गरेको लेखेको पैसा लाग्दैन, जम्मै निःशुल्क फोटोकपीदेखि जम्मै काम त्यहीँबाट हुन्छ कि, कहीँ पनि केही पैसा लाग्दैन आजकल चाहिँ।
हाम्रो यसमा नहुने
पहिलाबाट निवेदन लेखेको पैसा लेखेको मैले दमौलीमा म दसैँ पढेँ, दमौली गएर बस्दाखेरि मैले सम्झिन्छु कि सानो सानो मान्छे अनि निवेदन लेखेको 20 रुपियाँ लेख्थ्यो क्या, लिन्थ्यो नागरिकताको सिफारिस निवेदन लेखेको म भट्टाभट आएर लेखिदिन्थेँ, अन्त मैले पैसा लिन्थिनँ क्या, अनि अरूले लेखाउँदाखेरि पैसा लिन्थेँ होइन। त्यस्तो पैसा लाग्ने चलन थियो नि त पहिला पहिला। अब अहिले त जम्मै सुविधा मात्रै दिने कुरा छ। अब त्यस कारणले गर्दाखेरि के भन्दाखेरि गाउँपालिकाको तर्फबाट हामीले चाहिँ जस्तो गिट ढुङ्गा कुरा, चुबरी निकासी सबभन्दा रोक्ने काम हामी नै अगाडि बढेका छौँ, यताउता हुन दिइराखेका चाहिँ छैनौँ।
जम्मै त्यही
गाउँपालिका सुशासन कायम गर्ने काममा लागिरहेका छौँ होइन। स्वास्थ्यको अघि मैले अनि हस्पिटल बढ्नेदेखि आँखाको चेकअप गर्नेदेखि महिलाको पाठेघर स्तनको क्यान्सर जाँच्ने कुरादेखि मृगौला जाँच परीक्षण गर्नेदेखि धेरै कुरामा शिक्षाको क्षेत्रमा चारवटा स्कुललाई चाहिँ स्कुल बस खरिद गर्ने कुरादेखि लिएर अब हाम्रो म्याग्देबाट दमौलीमा आदिकविमा गएर पढ्ने विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्ति दिने कुरा यहाँबाट गएकोले छात्रवृत्तिमा आउँछन्। त्यसै गरी चाहिँ अब हाम्रो चाहिँ गणपतिमा स्कुल छ, त्यहाँ भेटनरी क्लास छ 18 महिने र 30 महिने छ। 18 महिनावालाको हामीले चाहिँ 50,000 एक वर्षको फिस लाग्ने, 25,000 गाउँपालिकाले दिन्छ, यहाँका पढ्नुहोस् भनेर पनि भनेका छौँ। त्यो पढेपछि 18 महिने कोर्स सिकेपछि उसले जागिर पाए, काम पाइहालेछ कि, कोही खाली बसेकै छैन भेटनरी ल्याएर, कोही पनि खाली छैन। यहाँ त पढ्नै नजाने, कहाँ जाने भन्दा पोखरा जाने, काठमाडौँ जाने, उड्ने आफ्नो घर आएर ल हिजो के अरे चाहिँ प्राविधिक शिक्षा चाहियो भन्यो, प्राविधिक शिक्षा ल्यायो, अब पढ्ने मान्छे छैन। हेर्नुहोस्, रुकुम डोल्पा रुकुमका उहाँ सिरादेखि आएर पढे नि यहाँ धमारेमा। हाम्रा छोराछोरी यहाँ नपढेर चर्न गएन, कता घुम्न गयो कि पढ्न गयो कि के गर्न गयो होइन।
उही खर्च
अब यस्तो खालको भएपछि विकास हुँदैन हेर्नु होइन। त्यस कारणले समाजमा देखा परेको नेगेटिभिजम भन्छु मैले अहिले चाहिँ, जस्तो अब अहिले धेरै नराम्रो अहिले भाद्र 23 को घटना पछाडि जुन खालको स्थिति बनाएको छ तपाईँहरूले बुझ्ने कुरा हो भने त्यो नितान्त नेपालको राजनीतिक क्षेत्रमा नेपाल सरकारलाई नेपाललाई ध्वस्त बनाउने योजना षड्यन्त्र थियो। त्यो केपी ओलीले गल्ती गरेर त्यो काम भएको होइन। उसले त नेपालको नक्सा लिम्पियाधुरा लिम्पियाधुराको कालापानी भन्ने जग्गा नेपालको भने बापत भारत त्यसको विरुद्ध लाग्यो, अहिलेसम्म भ्रमण दिएन। अमेरिका त्यसको विरुद्ध लाग्यो। त्यो नेपालको भूमि जग्गा पर्ने ठाउँमा चाहिँ चाइना र भारतले सम्झौता व्यापार गर्ने सम्झौता गरेको थियो। अनि चाइना गएर पनि केपी ओलीले के भन्नु, यो हाम्रो जग्गा किन गरे तपाईँहरूले भन्नुभयो नि। त्यहाँ न्युज हेर्नु भएको नि तपाईँहरूले, हेर्नु भएन एकदम ठाडो। यो त गरिब देशको सानो देश, हाम्रो हजुर यसो रुन्चे होइन नि, हाम्रो जग्गामा तपाईँहरूले किन यस्तो काम गरेको भनेपछि त्यहाँ प्रतिवाद भयो। रुसको राष्ट्रपति भ्लादिमिर पुटिनसँग दोस्रो अरे नेपालको नेता महेन्द्र पछिको दोस्रो चाहिँ त्यो लेभलको भेटवार्ता भएको। अन्तर्राष्ट्रिय लेभलमा यसरी विकासको गति अगाडि केपी ओलीले अगाडि बढाउँदै जाँदा होइन, अगाडि बढिरहँदा त्यसको छाप नेपालको विकास चाहिँ कहाँनिर थियो भन्दा हामीले चाहिँ किताबमा पढ्दा रामजी यहीँ हुनुहुन्छ हाम्रो राम श्रेष्ठ हामीसँग क्लासमेट हो। हामीले विकासोन्मुख देशमा नेपाल भन्थ्यौँ कि अहिले विकासोन्मुखबाट केपी ओलीको नेतृत्वमा यत्रो नाकाबन्दी भयो, कोभिड भयो, माओवादीले जनयुद्ध गरेर देश कति काटमारमा कहाँ पुर्याएर पनि देश चाहिँ विकासशील देशमा प्रवेश गरेको नम्बर एक, तपाईँ सम्झिनुपर्छ यो कुरा। अर्को कुरा, संसारमा छिटो विकास भएको, गतिमा विकास भएकोमा अहिले लेटेस्ट अहिले चाहिँ विकास भएकोमा 10वटा देशमध्ये नेपाल सबभन्दा एक नम्बरमा रहेछ। छिटो छिटो जस्तो बाटो पिच भयो नि अहिले 4 लेनको भयो, बाटो चाहिँ पुलहरू भयो, के अरे सारा कुरा चाहिँ निर्माण, त्यो पोखरा विमानस्थलदेखि लिएर चाहिँ रङ्गशाला कुरादेखि लिएर चाहिँ तपाईँको चाहिँ सुरुङ मार्गदेखि लिएर जम्मै विकासको जुन भइरहेको छ नि, यसले त्यो भने त्यो रूपमा अगाडि बढाएर छ। अब त्यो दुर्भाग्य के हो त भन्दाखेरि हाम्रो बस्ती पातलो छ, छिरलिएको छ, अनि विकास पनि छरिन्छ, ज्याम्मै एक ठाउँ गर्न पाइन्न नि त। त्यस कारणले यो खालको अवस्था छ। त्यस कारण हामी जे भएको छ त्यसलाई संरक्षण गरौँ, हाम्रो अधिकारलाई सुरक्षित गर्ने, सन्तुष्ट पनि जाहेर गर्ने र नभएको कुरालाई राम्रो ढङ्गले चाहिँ सहयोग राख्नुपर्छ। यो गल्ती भयो, यो चाहिँ सच्याउनु पर्यो अध्यक्षज्यू, प्रधानमन्त्रीज्यू, तपाईँले यो चाहिँ यसो गर्न पाए हुन्थ्यो भनेर भन्नु पऱ्यो। ओइ फलानु के हो भनेर भन्न भएन। अस्ति के भयो भने मैले सम्झिन आएँ, यो दाँतको शिविर चलाउने सन्दर्भमा चाहिँ जामनेको हस्पिटलमा ठाउँ हेर्न जानु पऱ्यो भनेर गइयो। एउटा गाडी अगाडि गयो, एउटा गाडी पछाडि गएको थियो। अब आउँदा आउँदा एकचोटि त्यो पास भएन, एउटा ब्याक हुनु पऱ्यो। ब्याक हुँदा घ्यार्र गऱ्यो पछाडि। अनि एउटा तलबाट एउटा युवाले के भने ड्राइभरलाई थर्कायो क्या, तेरो मालिक आएको आएन, मालिकले हेरेर देखाइदिए आयो नि हो अरे।
हेलो, कता हुनुहुन्छ?
त्यो भनेको मलाई त्यो नगर भन्ने छ, त्यहाँ बाटो यत्रो छ, सफा फराक बनाउनु न, फराक बाटो पिच गर्नु पऱ्यो।
कहाँ आइसक्नु
मैले आएको वर्षदेखि भनेको छु, बाटो घरसँग जोडेर बसेको छ, सानो कारभन्दा अरू हिँड्दैन, नाली बन्ने ठाउँ छैन, पिच गरेन भनेर अन्त चाहिँ मालिकले देखाएको छ कि छैन तेरो मालिकले भनेर।
बोल्दै हुनु। हामी पान्दारेमा
अब कसो गर्ने हजुर ल भन्नु त, हामी त्यो ठाउँमा भयो।
कहाँनिर यो?
अहिले रेडियोमा एफएममा यहाँ आमा चक्कर लाएर नराम्रो शब्द गाली गर्ने, फोहोर शब्द गाली गर्ने, वाह भन्ने भयो, राम्रो मिठो शब्द, त्यो डाँका झोले त्यो भन्तिर हो।
यहाँ केही ए ल ल।
यस्तो नराम्रो सेन्स गइरहेको छ, यसबाट जोगिनु होला है, जोगिनुहोस् भन्छु मैले, यस्तो क्रमबाट जोगिनु। आज पान्धारे यो बरा माताले पनि हामी सबैलाई त्यही सत्मार्गमा डोराउने, सद्बुद्धिमा हामीलाई हिँडाउने, नेताहरू कहीँ गल्ती छन् त्यसलाई पनि बुद्धिमा ल्याउने, त्यो गलत फोहोर शब्द गरेर गाली चक्करी गर्नेको बुद्धि पनि फिरोस्, नचाहिँदो शब्द कसैले गाली गर्न नपरोस्। हामी सबै मानव हो कि मानव बाँच्ने यही हो कि स्वर्ग भनेको, अर्को त पाइन्न। हेर्नु किताबमा लेख्ने मात्र हो स्वर्ग भनेको, आँखाले देखेकै स्वर्ग हो। त्यस कारण यही जीवन चाहिँ स्वर्ग हो। हामी खुसीले बाँच्ने, मायालु पाराले बाँच्ने, हामी सबैले सबैको भलो चिताउने, कल्याण चिताउने हिसाबले लाग्नुपर्छ। त्यो अभियानमा लाग्नका लागि हामी सबैलाई सार्थक नमिलो गाउँपालिका परिवार सदैव तपाईँहरूको साथमा रहने, श्रीप्रसाद श्रेष्ठको नेतृत्व, तपाईँहरूको साथ सहयोग माया ममता सधैँ अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दै यो कार्यक्रम पनि पूर्ण सफलता कामना व्यक्त गर्दै यो पान्धारे बराह मन्दिरले तपाईँ हामी सबैको कल्याण गरौँ। धन्यवाद, नमस्ते, अभिवादन।